नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो ओकेजे टिच युट्युब च्यानलमा। तपाईहरुले आज यो भिडियोमा जान्नुहुन्छ कि जस्तै कि लोकसेवा पास सिफारिस भइसकेपछि तपाईहरुलाई कुन कुन कार्यालयमा गएर कुन कुन कार्ड बनाउनु पर्छ, कुन कुन डकुमेन्टहरूलाई सिफारिस गराउनु पर्छ र त्यो कार्डहरू के कस्तो छ भनेर त्यो सबै कुराको बारेमा हामी यो भिडियोमा हेर्नेछौँ र बुझ्नेछौँ। त्यसैगरी तपाईहरुले अब चाहिँ कुन डकुमेन्ट बनाउन कुन कार्ड चाहिन्छ, सम्बन्धित पत्रहरू के छ, कस्तो छ हैन, त्यो के के जानकारी लिन सक्नुहुन्छ भनेर र यो भिडियोमा तपाईलाई जानकारी गराउँछु। मलाई पनि सुरु सुरुमा धेरै गाह्रो भइरहेको थियो कि अब यो कार्यालयमा गएपछि कुन कुन डकुमेन्टहरू बनाएर जानुपर्छ। कतिपय कामहरू के थियो भन्दाखेरि त्यो कार्यालयमा गइसकेपछि मलाई अरू डकुमेन्टहरूको लागि कुरिराख्नु पर्थ्यो, त्यो अर्को दिन गर्नु पर्थ्यो हैन, तर मसँग सम्बन्धित डकुमेन्ट थिएन त्यति बेला। त्यसैले अब यो भिडियोमा तपाईहरूलाई म पुरै क्लियर गरेर बताइरहेको छु कि कुन कार्यालयमा जाँदा कुन डकुमेन्ट लिएर जानुपर्छ र कुन कार्यालय सम्बन्धित कुन कुन कार्ड बनाउनु पर्छ भनेर, र त्यो कुराको लागि तपाईहरूले यो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। अब म भिडियोलाई सुरुवात गर्न गइरहेको छु। जस्तै कि सबैभन्दा पहिला म कार्डहरू तथा चाहिने सम्बन्धित डकुमेन्टहरू, कार्डहरू पहिलो कार्डहरू के छ र त्योसँग सम्बन्धित डकुमेन्टहरू के छन्। जस्तै कि तपाईहरूलाई प्यान कार्ड स्थायी लेखा नम्बर चाहियो। सबैभन्दा पहिला जुन कार्यालयमा सिफारिस हुनुभएछ भने त्यो कार्यालयमा सिफारिस भइसकेपछि तपाईहरूलाई सबैभन्दा पहिला चाहियो प्यान कार्ड। अब प्यान कार्ड चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ भन्दाखेरि अनलाइन फर्म भरेर र त्यो अनलाइन फर्म चाहिँ भरिसकेपछि तपाईँको मोबाइलमा पिन भेरिफाई भइसकेपछि तपाईँ आफ्नो नागरिकता र मोबाइल नम्बर को ओटिपी कोड लिएर सम्बन्धित कर कार्यालयमा गएर तपाईँहरू प्यान कार्ड बनाउन सक्नुहुन्छ हैन। अब त्यसको लागि तपाईलाई चाहिने एउटा मात्र नागरिकताको फोटोकपी चाहियो र अनलाइन फर्म दर्ता गरेको त्यसको प्रिन्ट आउट, जुन अनलाइन फर्म भर्नुहुन्थ्यो प्यान कार्डको त्यसको प्रिन्ट आउट कपी। अनि त्यसै गरी तपाईलाई अर्को चाहियो कार्डहरू तथा चाहिने सम्बन्धित डकुमेन्टहरूमा के छ भन्दाखेरि 2 नम्बरमा छ सिटरोल दर्ता। अब तपाईहरूले निजामती कर्मचारी भइसकेपछि अरू जुन कर्मचारी भइसकेपछि तपाईहरूलाई चाहिने एउटा चाहियो कर्मचारी सङ्केत नम्बर, त्यसको चाहिँ निजामती किताबखानामा गएर दर्ता गराउनुपर्छ र त्योसँग सम्बन्धित त्यो दर्ता गराउनको लागि चाहिने के के डकुमेन्टहरू छन् त, जस्तै कि तपाईहरूलाई 1 नम्बरमा चाहियो निरोगिताको प्रमाणपत्र, जुन तपाईँ नजिकको स्वास्थ्य कार्यालयमा जुन अस्पतालहरूमा गए पनि, प्रादेशिक अस्पताल वा मा गए पनि र अरू चाहिँ सम्बन्धित जुनमा एमबिबिएस डाक्टरहरू बस्छन् जसले चाहिँ एनएचपिसीमा दर्ता गराएको हुनुपर्छ, उहाँसँग गएर तपाईहरूले निरोगिताको प्रमाणपत्र बनाउन सक्नुहुन्छ। र त्यो निरोगिताको प्रमाणपत्र पनि कस्तो छ भन्दाखेरि अनुसूची 5 हुन्छ। म त्यो तपाईलाई हेराउन गइरहेको छु। यो चाहिँ तपाईँ यहाँ छ बाट पाउन सक्नुहुन्छ। यहाँ छ निरोगिताको प्रमाणपत्र अनुसूची 2। यो चाहिँ तपाईहरूले भरेर यो सबैमा तपाईले आफ्नो कार्यालयको नाम, आफ्नो नाम, त्यो सबै उताबाट गएर त्यो फर्म लिएर जानुहुन्छ। अनि त्यो फर्म लिएर जानुहुन्छ भने त्यो उहाँ डाक्टरहरूले तपाईलाई यो फर्मको हेरेर तपाईलाई यो प्रमाणित गरिदिन्छ। त्यसपछि यो प्रमाणित गरिसकेपछि र तपाईलाई यो फर्म चाहियो भने मेरो डिस्क्रिप्सन बक्समा हालिदिएको छु, त्यो डिस्क्रिप्सन बक्सबाट पनि तपाईहरूले डाउनलोड गर्न सक्नुहुन्छ। अब तपाईलाई चाहियो सिटरोल दर्ता गरिदिने सिफारिस पत्र। अब तपाईलाई सम्बन्धित कार्यालयमा जुनमा सिफारिस हुनुभएछ त्यसले तपाईलाई चाहिँ सिफारिस पत्र, सिटरोल दर्ता गरिदिने सिफारिस पत्र दिन्छ, नियुक्तिको पत्र दिन्छ र शपथ ग्रहणको पत्र दिन्छ। त्यो सबै पत्रहरू लिएर पनि जानुपर्छ निजामती किताबखानामा। त्यसै गरी तपाईले लोकसेवामा बुझाउनु भएको थियो जुन डकुमेन्टहरू, जुन 10 क्लास 8 क्लासको सर्टिफिकेटहरू हैन, 12 क्लासको सर्टिफिकेटहरू, त्यो सबै सर्टिफिकेटहरूसँगै तपाईलाई फोटोकपी आफ्नो सिफारिस भएको कार्यालयमा दिनुहोला र त्यो सबै दिइसकेपछि तपाईलाई चाहिँ प्रमाणित गरेर कार्यालय प्रमुखले तपाईलाई त्यस सबै डकुमेन्टमा प्रमाणित गरिदिन्छ, साइन गरिदिन्छ हैन, अनि कार्यालयको छाप लगाइदिन्छ। कार्यालयको छाप लगाइसकेपछि त्यो डकुमेन्टहरू सबै लिएर चाहिँ निजामती किताबखानामा गएर तपाईँ आफ्नो सिटरोल दर्ता गराउन सक्नुहुन्छ। सिटरोल दर्ता कस्तो हुन्छ भनेर तपाईलाई म हेराउन गइरहेको छु। जस्तै कि यो तपाईले हेर्न सक्नुहुन्छ सिटरोल दर्ताको फर्म छ जुन 7 पेजको हुन्छ र तपाईले चाहिँ यो प्रिन्ट गरेर वा कुनै पसलमा गएर प्रिन्ट गराउनु होला नेपाली पानामा र पुस्तकालयबाट पनि प्राप्त गर्न सक्नुहुन्छ। र यो चाहिँ तपाईलाई उताबाट भरेर दिन्छ यो हैन। अनि त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ नेपाली पेजमा भनिएको छ लेख्नको। त्यसै गरी तपाईले जुन जुन कुरा मागेको छ त्यसमा त्योहरू सबै भर्नुहोला। अनि त्यो सबै भरिसकेपछि तपाईलाई त्यहाँ गएर बुझाउनुपर्छ। त्यो बुझाउनुभन्दा पहिला तपाईको कार्यालयको छाप र प्रमाणित गरेको हुनुपर्छ। तपाईले यो सबै पेजको 5 प्रति गर्नुहुन्छ कि 4 प्रति गर्नुहुन्छ, त्यो सबै पेजहरू तपाईहरूलाई यो आफ्नो कार्यालयबाट प्रमाणित गराएर जानुहोला। यसो गरी म तपाईहरूलाई यो हेराउन गइरहेको छु। अनि अर्को म के भन्न गइरहेको छु भने सिटरोल दर्ता गराउनको लागि तपाईहरूलाई के कस्ता कतिवटा बुझाउनु पर्छ त। तपाईले चाहिँ आफ्नो कार्यालयमा नै सबै डकुमेन्टहरू फर्म भरेर जो त्यो सिटरोल दर्ता चाहिँ 7 पेजको हुन्छ त्यो म आफ्नो डिस्क्रिप्सन बक्समा हालिदिनेछु र त्यसलाई हेरेर तपाईँ आफ्नो नेपाली कागजमा प्रिन्ट गरेर आफ्नो कार्यालयमा, अनि त्यो कार्यालयमा प्रिन्ट गरिसकेपछि र आफ्नो बाहिर पनि कुनै पसलमा चाहिँ बुक स्टोरहरूमा राखेको हुन्छ, त्यहाँबाट किनेर तपाईहरूले सिटरोल दर्ता गर्नको लागि यो फर्म भरेर तपाईहरू सम्बन्धित डकुमेन्टहरू बनाएर भरेर त्यसमा के के कस्तो छ भनेर, अनि तपाईँ आफ्नो सिफारिस हुनुभएको कार्यालयबाट त्यो सिटरोल दर्ताको लागि पनि प्रमाणित गरिदिने एउटा हुन्छ ठाउँ, त्यसमा चाहिँ साइन गराएर छाप गराएर त्यो चाहिँ तपाईँ आफ्नो सबै कार्यालयमा फरक फरक हुने गरिरहेछ। जस्तै कि निजामती कर्मचारीको लागि 5 प्रति चाहिन्छ भने अरू शिक्षक सेवा अरू कर्मचारीहरूको लागि चाहिँ कम पनि हुन सक्छ हैन। त्यसै गरी तपाईहरूले प्रदेशकृत कर्मचारी हुनुहुन्छ भने त्योभन्दा पनि कम हुन सक्छ या बढी पनि हुन सक्छ। तर सम्बन्धित कर्मचारीहरूले आफ्नो कार्यालयमा पनि बुझ्न सक्नुहुन्छ त्यसको बारेमा के कति चाहियो भनेर हैन। र त्यो सिटरोल दर्ता गराइसकेपछि तपाईहरूलाई के कस्तो ठाउँमा बुझाउनु पर्छ, कस्तो बुझाउनु पर्छ भनेर त्यो पनि भिडियो तपाईहरूलाई मार्फत तपाईहरूलाई जानकारी गराउँछु। त्यसै गरी म अर्को तर्फ लाग्दैछु। कर्मचारी संचय कोष कार्डको लागि तपाईलाई अनलाइन फारम भरेर जानुपर्छ, त्यसलाई केवाइसी फर्म भर्छ। त्यो केवाइसी फर्म चाहिँ अनलाइनबाट नै भर्नुपर्छ र त्यो अनलाइन फर्मबाट भरिसकेपछि तपाईलाई अनुसूची 3 फारम दिन्छ र त्यो 3 फारम चाहिँ आफ्नो डाउनलोड गरेर तपाईहरूलाई आफ्नो सम्बन्धित सिफारिस भएको कार्यालयमा चाहिँ सरहरूसँग साइन गराएर छाप लगाएर र त्यो चाहिँ कर्मचारी संचय कोषमा कार्यालयमा जाने र त्यो कार्ड सँगसँगै तपाईहरूलाई नियुक्ति पत्र, नागरिकताको पत्रहरू पनि लिएर जानुपर्छ। त्यो चाहिँ अनुसूची 3 फारम के हो भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि म तपाईहरूलाई देखाइरहेको छु। पिएफ नम्बर रिक्वेस्ट फारम चाहिँ यो यस्तो रहेछ, अनुसूची 3 फारम। जस्तै तपाईहरूमा यहाँ मिति लेख्नुहोला हैन, अनि तपाईहरूलाई कर्मचारीको नाम थम, त्यो नियुक्ति मिति के कस्तो छ भनेर त्यो सबै यहाँ जुन जुन कुरा मागिरहेछ त्योहरू भरेर हैन। अनि यहाँ चाहिँ त आफ्नो कार्यालयको प्रमुखको साइन र तपाईँ आफ्नो कार्यालयको नाम र कोडहरू सबै कार्यालयको कोड प्राप्त गरेको छ, स्थायी लेखा नम्बर त्यो राख्नुहोला र कार्यालयको छाप पनि यहीँ दिनुहोला। त्यसै गरी तपाईहरूले यो फर्म भरिसकेपछि यो फर्म सँगसँगै सबै डकुमेन्टहरू लिएर जाँदाखेरि तपाईलाई कर्मचारी संचय कोषले तपाईलाई उता एउटा कार्ड हुन्छ, त्यस कार्ड मार्फत केही पैसा पनि चार्ज गर्छ 100 रुपियाँ जति। अनि त्यो 100 रुपियाँ लिएर तपाईलाई एउटा फोटो खिचेर के हुन्छ त्यो फिङ्गरप्रिन्ट लिएर तपाईलाई एउटा कार्ड दिइहाल्छ। त्यसै गरी तपाईलाई अर्को नम्बरमा चाहियो के भन्दाखेरि नागरिक लगानी कोष र तथा जीवन बिमा कोष। त्यो जीवन बिमा कोष र नागरिक लगानी कोष लिनको लागि तपाईहरूलाई सिफारिस पत्र चाहियो, नियुक्तिको पत्र चाहियो र त्यो कार्ड लिइसकेपछि तपाईहरूले आफूले आफ्नो चाहिँ सम्बन्धित सिफारिस भएको कार्यालयमा गएर त्यो सबै त्यो कार्डमा भएको कुराहरू भरेर हैन, त्यसपछि तपाईहरूले आफ्नो कार्यालयको छाप र साइन गराएर साइन गराइसकेपछि फेरि तपाईहरूले नागरिक लगानी कोष र जीवन बिमा कोषमा जानुपर्छ। जीवन बिमा कोषमा गइसकेपछि तपाईहरूलाई चाहिँ त्यो फेरि तपाईलाई उताबाट पनि आफ्नो नागरिक लगानी कोषको छाप र जीवन बिमा कोषको छाप सही गरेर त्यो आफ्नो दर्तामा चढाइलिन्छ। त्यसपछि तपाईलाई त्यो कार्ड दिन्छ। त्यो चाहिँ कार्ड कस्तो हुन्छ भन्दाखेरि हेर्नको लागि म यो फोटो डाउनलोड गरेको छु र त्यो फोटो चाहिँ तपाईहरूले लिनको लागि यहाँ डिस्क्रिप्सन बक्समा हालिदिएको हुन्छु। जस्तै कि नागरिक लगानी कोषको यो हुन्छ, तपाईँ आफ्नो फोटो साइन गर्नुपर्छ, तपाईँ आफ्नो दायाँ बायाँ ल्याप्चे लगाउनुपर्छ र यो सम्बन्धित कुराहरू जुन मागेको छ त्यो सबै भरेर तपाईहरूले जानुपर्छ। त्यसै गरी तपाईहरूलाई के कस्तो आवश्यकता छ भन्दाखेरि यसको पछाडिपट्टि पनि हुन्छ, त्यो पछाडिपट्टिमा चाहिँ आफ्नो
वा इच्छाएको व्यक्ति
आमा बुबाको चाहिँ जुनको खोलाउनुहुन्छ त्यो भरेर जानुपर्छ।
साथै तपाईँ हेर्न सक्नुहुन्छ स्क्रिनमा यो फेसबुक पेजको फोटो हो। फेसबुक पेजको लिङ्क म तपाईँलाई यसको डिस्क्रिप्सन बक्समा हालिदिनेछु। त्यसबाट तपाईँहरूले यहाँ चाहिँ जुन फर्महरूको बारेमा बुझ्नु छ या फर्मलाई अनलाइन भर्नुपर्नेछ, तपाईँहरूलाई डिफिकल्टी हुन्छ भने मलाई म्यासेज गर्नुहोला, म तपाईँलाई पिडिएफ फर्म भरेर पिडिएफ प्रोभाइड गरिदिन्छु र त्यसबाट तपाईँहरूले सजिलोसँग प्रिन्ट आउट गराइसक्नुहुन्छ है। यदि तपाईँहरूलाई केही जिज्ञासा छ भने यो फर्मको बारेमा त्यही म्यासेज बक्समा गएर म्यासेज गर्नुहोला फेसबुक पेजबाट र यो फेसबुक पेजलाई लाइक फलो गरिराख्नुहुन्छ भने तपाईँहरूलाई धेरै फाइदा हुन्छ, किनकि म नयाँ नयाँ भ्याकेन्सीहरूको बारेमा अरू कुराको बारेमा म यही फेसबुक पेजको मार्फतबाट तपाईँहरूलाई जानकारी गराउन छु।
यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले प्लिज यो च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। धन्यवाद।